अमेरिका भ्रमणमा रहेका बेला नै यता पार्टी विभाजन भएर पछारिएपछि जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवलाई कम चोट पुगेन। अशोक राई सहितका नेताले 7 जना सांसद लिएर पार्टीमा ठूलो क्षति गरेपछि हतारिएर अमेरिकाबाट फर्किएका यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बालुवाटार पुगेर आफ्नो पीरमर्का सुनाए। सरकारमा समर्थन कायम रहेको जानकारी गराएका उनले मन्त्री पदबाट बर्खास्त नगरिदिन पनि अनुनय विनय गरेका थिए। 2079 सालको चुनावमा सीके राउतसँग पराजित भएपछि बल्ल तल्ल बाह्रमा उठेर सदनमा छिरेका उपेन्द्रलाई कम धक्का लागेको छैन। चुनावमा सीके राउतको जनमत पार्टीले मधेसमा दिएको धक्काको रना नसकिएको स्थितिमा यता अशोक राई लगायतका नेताले दिएको धक्काले पछारिएको महसुस गरेका छन्। उनको उदय जुन हिसाबले भएको थियो त्यही हिसाबले पतनको बाटोमा पछारिने क्रम जारी छ। उनको उदय भयानक हिसाबले भएको थियो। संविधान सभाको पहिलो निर्वाचन पूर्व अन्तरिम संविधानको विरोधमा मधेसमा आन्दोलन चर्कियो। एउटा बोर्डिङ स्कुलका सामान्य शिक्षक रहेका उपेन्द्रले त्यो आन्दोलनलाई जिल्ला प्रशासन कार्यालय सप्तरीमा दर्ता भएको मधेसी जनअधिकार फोरम नामको एनजिओ मार्फत नेतृत्व गरेर समेट्ने काम गरे। यहीँबाट उनी राजनीतिको फरक बाटोमा शक्तिशाली भएर उदाउने क्रममा थिए। त्यसअघि त उनी एमाले सुनसरीको जिल्ला सदस्यसम्म बनेका थिए। अन्तरिम संविधान 2063 को विरोधको आन्दोलनले उग्र रूप लियो। आन्दोलनकारीले तत्कालीन माओवादी नेता राम कार्कीको बाटो छेकेपछि सिराहाको लाहानमा जनमुक्ति सेनाको गोली चल्दा एक आन्दोलनकारीको मृत्यु भयो अनि जल्यो मधेस। यसले राजनीतिक आकार लियो। केही सहमति भएपछि उपेन्द्र यादवको नेतृत्वमा आन्दोलनको रापताप रहेको मधेसमा संविधान सभा निर्वाचनको राम्रो फाइदा लुटियो। प्रत्यक्षतर्फ 30 समानुपातिकमा 22 र राष्ट्रपतिबाट 2 जना मनोनित संविधान सभा सदस्य लिएर यादव चौथो ठूलो दलका रूपमा सदनमा पुगे। 601 जनाको उक्त महासम्मेलनमा माओवादीको नेतृत्वमा सरकार बन्ने भएपछि वात्तै अघि बढेका यादव पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन सरकारमा उपप्रधान तथा परराष्ट्र मन्त्री बने। अब पार्टीमा उनको एकाधिकारवाद सुरु भयो। खास गरी चुनावमा भाग लिन हुन्न भन्ने भाग्यनाथ गुप्ता, किशोर विश्वासहरू अलग भइसकेका थिए। त्यसको ठाउँमा जोडिएका विजय कुमार गच्छेदार, जयप्रकाश प्रसाद गुप्ताहरूका कारण राजनीतिक दलमा केही बलिया अनुहार देखा नपरेका होइनन्। तर राजनीतिका त्यस्ता खेलाडीमाथि पनि उनको धावागिरी कतिन्जेल चल्थ्यो र गच्छेदारले पार्टी विभाजन गरी मधेसी जनअधिकार फोरम लोकतान्त्रिक गठन गरे। जयप्रकाशले पनि सोही नाममा गणतान्त्रिक भनी अर्को पार्टी गठन गरी उपेन्द्रको पार्टीलाई फुटाइदिए। त्यसबेला भने उपेन्द्रका लागि भारतीय जासुस संस्था रका नेपाल मामिला हेर्ने अधिकारीहरू पनि निकै पेचिलो पात्र बनेका थिए। खास गरी अशोक मेहताको सिग्नलका आधारमा उपेन्द्रको पार्टी चिरा परेको काँक्रो जस्तो हुन पुग्यो। दर्शकवृन्द नमस्कार, म विनोद ढकाल। उपेन्द्र यादवको उदय जसरी भयो राजनीतिको यात्राको अन्त्य पनि त्यही हिसाबले हुने लगभग निश्चित देखिएको छ। संविधान सभाको निर्वाचनका बेला उनको उभार र लोकप्रियताको साक्षी समेत भएका कारणले उनलाई अहिले परेको पीर मर्काका विषयमा हेक्का राख्न सकिन्छ। सानो सान थिएन। 2064 सालको निर्वाचनमा सुनसरी 5 र मोरङ 5मा जितेका उनी 79मा आउँदासम्म सप्तरी 3मा पराजित हुनु कुनै संयोग होइन। राजनीतिलाई लाभको भाँडो मात्र बनाउने प्रवृत्तिमाथि मधेसी जनताले दिएको जवाफी कारबाही थियो। कोही नेता किन आफ्नै निर्वाचन क्षेत्रमा पराजित हुन्छ? हो, उपेन्द्र शैलीका कारण। दलमा आफूभन्दा जुनियर पदाधिकारीलाई नटेर्ने, नमान्ने, षड्यन्त्रको जालो मात्र बुन्न माहिर बन्ने शैली नै उनका लागि अहिले घातक बन्यो। टुट्नु फुट्नु राजनीतिमा सामान्य मानिन्छ, तर भुइँमा पछारिनुलाई चाहिँ राम्रै धक्का लागेको मान्नुपर्छ। 64 सालदेखि अहिलेसम्म सत्ताभन्दा बाहिर नबसेका मन्त्री पनि आफै मात्र बन्नुपर्ने उनको लोभी पापी राजनीतिको परिणाम र नतिजा यस्तो नभएर कस्तो हुन्थ्यो त? कोरोना कालमा नै सुरेन्द्र यादव, प्रदीप यादव लगायतले पार्टी विभाजनको तयारी गरिसकेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीको रणनीतिका आधारमा फुट्न लागेको जनता समाजवादी पार्टी बाल बाल जोगिएको थियो। त्यो प्रकरण कम हल्ला थिएन। कतिपयले अपहरण गरेको भन्ने सम्मको आरोप लगाए।
महेश बस्नेतदेखि सर्वेन्द्र खनालसम्मको बदनाम गराउन माहिर उपेन्द्र यतिबेला आएर त्यही भड्खालोमा परेका छन्। ओलीले नै पारिदिएका हुन्। दर्शकवृन्द, पार्टी विभाजन भए पनि उपेन्द्रले त्यसलाई केही मानिसले छाडेर गएको भनेर टार्ने कोसिस गरिरहेका छन्। सरकारलाई समर्थन जारी रहेको पनि भनिरहेका छन्। उपेन्द्रको सपना सानो थिएन, प्रधानमन्त्री बन्ने गोप्य सहमति गर्न समेत भ्याइसकेका थिए। जता सरकार बन्यो त्यतै च्याखे थाप्ने प्रवृत्तिका मास्टर साहबले यसपटक भने राम्रो सबक सिकेको उनलाई नै नेता मान्नेहरूले बताउने गरेका छन्। खास गरी प्रदीप यादवको शब्दलाई लिने हो भने सामूहिक नेतृत्व होइन, एकल निर्णय व्यक्तिवादी चरित्रलाई हानिएको राजनीतिक थप्पड हो यो। ओलीले कोरोनाकालमा नै भत्काउन खोजेको उपेन्द्रको पार्टी यतिबेला फुट्यो, खहरेझैं आयो अनि किन सुक्यो?